हेलो नमस्ते साथीहरू, स्वागत छ आजको नयाँ युट्युब ब्लगमा। आज चाहिँ म हाम्रो यो माथि यो भिङ्गेश्वर डाँडाबाट दामी देखिने यो सनराइज देखाउन खोजिरहेको छु। कुद्दै कुद्दै आएको भएर पुरै सुवा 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 भएको छ। यो चाहिँ यो नागीभन्दा अलिकति माथितिरको चौर हो यो। ल दामी छ यो नागी माथितिरको चौर। अनि टक्क उतापट्टि सनराइज भइरहेको छ। अझ यो अलि माथि भिङ्गेश्वर डाँडाबाट देखाउने कोसिस गरिरहेको छु। Oh my God, मलाई चाहिँ एकजना दाइले दामी सनराइज भएको छ भनेर दौडिँदै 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 आएको, त दामी भइरहेको नि रहेछ। उतापट्टि चढेर oh my God, अझ माथिबाट चाहिँ दामी छ अरे। सर यो उता खोल्मा गाउँ, गोसपानी, यतै धोबी बजार, माथि गिद्धे डाँडा, सर यस्तो दामी छ कि oh my God। सट्ट बिहान पख हेर्न चाहिँ बडो मजा आउने ठाउँ छ। ल उता टक्क सनराइज भइरहेको छ। म चाहिँ थाकेको अवस्था, कुद्दै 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 आएको। अनि हो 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 हो, अलि पर त हिमाल पनि पो देख्न सकिन्छ। ल ओ my God. अनि त्यो पर त्यो चिल्लो देखेको चाहिँ डिम्बो डाँडा हो। म चाहिँ त्यो पल्लो डाँडामा पुग्छु, किनकि त्यहाँ दाइहरू बस्नु भएको छ। यहाँ यस्तै छ। अब तपाईँहरूको लागि भनेर म भ्लग बनाउन बिहानै बिहानै उठेर त के भनौँ, तर ओ my God, उतापट्टिको त हो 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 हो, यति राम्रो छ कि दादा रे दादा। ओ my God, यस्तो दामी छ कि। ल अब बाइक हुनेहरूलाई चाहिँ बाइकमा आउँदा नि सहज छ यहाँ चाहिँ, यहाँ आउनलाई। यो चाहिँ हाम्रो लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 को भन्ज्याङभन्दा अलि माथितिर डाँडामा नागीबाट तेर्सै, भन्ज्याङबाट चाहिँ उकालो हिँड्नुपर्छ। नागीबाट चाहिँ तेर्सै टक्क आयो भने नि यो देखिन्छ, यो ठाउँमा पुगिन्छ। यो ठाउँ टक्क उहाँ धोई डाँडाबाट पनि देखिन्छ। धोई डाँडाको उहाँ राधाकृष्ण मन्दिर चाहिँ उहाँ पर छ उहाँ, तर अलिक देखिँदो रहेनछ। यो नयाँ चाहिँ बन्दै गरेको हस्पिटल हो। अनि यता छ दामी दामी डाँडा। ल सरर यो देखिरहनु भएको चाहिँ चिलाउने दामी छ। चिलाउनेको नाम चिलाउने, यो चाहिँ धेरै चिलाउने भएको भएर चाहिँ यहाँ चिलाउने नाम राखेको, फेरि यसलाई अनर्थ नलिनु होला। ल अब चाहिँ यहाँबाट डाँडै डाँडा जाने, यहाँ माथि भिङ्गेश्वर डाँडा हाम्रो। अब यो रमाइलो चट्ट चारैतिर देखिने ठाउँ। यहाँ चाहिँ पहिले भिङ्गे ऋषि आएर तपस्या गर्नुभएको ठाउँ हो रे यो चाहिँ। अनि यो भिङ्गे ऋषिले तपस्या गरेको गुफा पनि छ। यहाँ चाहिँ पहिला पहिला चाहिँ एकदमै धेरै जात्रा यताउति लाग्थ्यो, अब अहिले चाहिँ अलिक कम छ। तपाईँहरूले पनि यहाँ आज म यो ठाउँ देखाउँदैछु, तपाईँहरूले नि माया गरेर आइदिनु होला। ल सट्टै ठाउँ त दादा रे दादा भन्नै पर्दैन। ल यहाँ चाहिँ सानो सानो चौरले गर्दा एकदम बवाल डाँडै डाँडै होइन त। बिहानको मौसममा यति धेरै मजा आउँछ कि हो हो हो, दुईपट्टिबाट सरर हावा। ल यो पारिपट्टि देख्नु भएको चाहिँ यो ओखलढुङ्गा, अनि त्यो सेतो टिल्ली देख्ने चाहिँ पोकली झर्ना हो। अनि उयो my God नुमुल हिमाल, नुमुल हिमाल नै देख्न सक्नुहुन्छ।
अब चाहिँ सरर यताको यो सनराइज हेर्दै यताको बाटो यस्तो बाटो हिँड्दै अनि त्योभन्दा त अझ मजा चाहिँ उतापट्टि छ टक्क बादल मुनि मुनि मुनि। आहो दामी दामी दामी। यता सनराइज, यता बादल मुनि। ओहो यस्तो त सायद कसैले देख्नु भएको छैन होला भनेर के भनिदिइहाल्नु। दामी छ आजको चाहिँ सर। यता सनसेट, ए सनराइज, यता कुहिरो मुनि मुनि, अनि अलि यतापट्टि चाहिँ अहिले यो झाडीले छोप्यो। ल अब चाहिँ तपाईँहरूलाई अलिकति यहाँ माथि पुगिसकेपछि यस्तो दामी भ्यू देखाउँछु कि, तर पनि मलाई यतापट्टि चाहिँ देखाउँ देखाउँ मन लागिसक्यो। ओहो हो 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 हो, कति राम्रो हिमाल। ल अलिकति उतापट्टि सनराइज भइरहेको छ भने अलिकति यतापट्टि चाहिँ ए नुम्बुल हिमाल देख्न सक्नुहुन्छ। यो पनि अनलाइन मार्फत चिनेको, नत्र त यो नुम्बुल हिमाल हो भनेर पनि थाहा थिएन। हो ल दामी, यस्तो दामी ठाउँ छ ल। सरर उहाँ चाहिँ नुम्बुल हिमाल दामी छ। हो टक्क अब पुस माघमा लाग्ने नुम्बुल हिमाल योपालि त असोजमै पो लागेछ। ओहो हो, प्रकृतिको खेलसँग नि नसकिने भयो। अनि यता चाहिँ सनराइज भइरहेको छ भने यहाँ तल सुरु यो हाम्रो थामपाखा, यहाँ चाहिँ पहिला पहिला ठुलो अजिङ्गार थियो अरे हो। अनि उयो यो तल मन्दिर भइहाल्यो, यो भिङ्गेश्वर मन्दिर। उयो पोल भएको ठाउँनिर चाहिँ भिङ्गे ऋषिले तपस्या गरेको ठाउँ हो। यहाँ पहिला तपस्या गरेर उहाँ चाहिँ शिवजी निकाल्नु भएको रे। अनि अलि अलि यता तल चाहिँ भरती गङ्गा भन्ने छ। अनि यो पारी दामी छँदैछ। दाइ तल आउँदै हुनुहुन्छ त्यहाँ, दाइ चाहिँ ऊ तल पुगेर यहाँ आउँदै हुनुहुन्छ। अनि यता खोलमा गाउँ चिलाउने अघि नै पनि भनिसक्यो मैले। अब चाहिँ तलबाट कुहिरो उठिरहेको छ सरर। अब उता नि यस्तै छ दामी। अनि यहाँ पर चाहिँ पोकली झर्ना, यो चाहिँ ओखलढुङ्गाको पोकली झर्ना हो। ठाउँ त यति बवाल छ नि। ओहो। अनि त्यो एउटा ससरे ससरे भन्ने प्रतिमा बनाउनु छ। ल अब चाहिँ टक्क यो घाम लागेको बेलाको सिन हो यो चाहिँ, यस्तो दामी छ कि सरर उतापट्टि चाहिँ कुहिरो लागिरहेको छ। अनि यता सनराइज चाहिँ माथि पुगिसक्यो। अनि यो तल यो थामपाखा वन, चुली डाँडा नै भन्छ यसलाई चाहिँ। अनि यता यो उता पारीको ओखलढुङ्गा, यता यो चाहिँ रामेछाप नै हो। अनि उता नुम्बुल हिमाल सरर यस्तो दामी छ कि। ल यो चाहिँ सरर यो चाहिँ नागी डाँडामा बनिरहेको त्यो हस्पिटल अलिअलि देखेको छ होला। अनि उता धोबी, अनि यो टक्क डाँडै डाँडामा यस्तो हरियाली। अब चाहिँ यो डाँडै डाँडा झर्ने हो हामी चाहिँ।
यहाँ चाहिँ बाटो अलिक चिप्लो छ, त्यही भएर अलिक बिस्तारै हिँडिरहेको छु म। ल यहाँ चाहिँ पहिला पहिला यतातिर चाहिँ सात पोखरी थियो अरे, अनि सात पोखरीको चाहिँ नाग उहाँ पोकली झर्नामा गएर बसेको छ, किनकि यहाँ माथि खै सुनारले एउटा दारू जुठो दारू हालेर खै के भएर चाहिँ अनि नसहेर चाहिँ अनि नाग सिधै पोकलीमा गएर बसेको अरे भन्ने चाहिँ सुनेको। अनि यो यतातिर सबै पोखरी पोखरी थियो। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ भने हामी बिदा हुन चाहन्छौँ।